बोर्डको आर्थिक वर्ष 2075-76 को धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रममा लगानीकर्ताहरूलाई बजार सम्बन्धी तथ्यपूर्ण एवं विश्वसनीय सूचना एवं जानकारी उपलब्ध गराउन सूचना प्रवाह सुदृढ गर्दै जाने र स्टक डेरिभेटिभ मार्केटको विकास गर्ने कार्यक्रम रहेको जनाएको छ। त्यसैगरी नेपाल स्टक एक्सचेन्जले स्थापना कालदेखि हालसम्म सेन्सेटिभ सूचकाङ्क, सेन्सेटिभ बजार पुँजीकरण, सूचीकृत कम्पनीहरूको समूहगत मूल्य सूचकाङ्कहरू समेत गणना तथा प्रकाशन गरी बजारलाई सुसूचित गराउने कार्यमा महत्वपूर्ण भूमिका निर्वाह गरेको बोर्डको भनाइ छ। यस सन्दर्भमा धितोपत्रको दोस्रो बजारको सूचकाङ्कले मुलुकको अर्थतन्त्रको व्यवस्था तथा प्रवृत्तिलाई समेत संकेत गर्ने भएकाले उक्त सूचकाङ्क वास्तविक, यथार्थपरक र सबैको लागि पहुँचयोग्य हुनुपर्ने बोर्डको विज्ञप्तिमा उल्लेख गरेको छ। बजार परिसूचकहरू गणना गर्दा धितोपत्र बजारको यथार्थ जानकारी हुने गरी गणना गर्ने, बजार विकासको अवस्था अनुसार अन्य परिसूचक समेत गणना गर्ने र यसरी गणना गरिएका परिसूचकहरू उपयुक्त रूपमा प्रकाशनमा ल्याउने कार्य अगाडि बढाउन आवश्यक देखिएको बोर्डको विज्ञप्तिमा उल्लेख छ। नेप्से सूचकाङ्क गैर कारोबारीय सेयरको रूपमा रहेका संस्थापक सेयर करिब 65% तथा सर्वसाधारणसँग हुने कारोबारीय सेयर करिब 35% दुवैको आधारमा गणना गरिने हुँदा यी परिसूचकहरूले समग्र बजार परिसूचकको रूपमा बजारको समष्टिगत रूपमा संकेतात्मक प्रतिनिधित्व गरिरहेको हुँदा उक्त नेप्से सूचकाङ्कको गणनाको साथै त्यसै अनुसारको बजार पुँजीकरणलाई यथावत रूपमा दैनिक समेत प्रकाशन गरी निरन्तरता दिने व्यवस्था गरिने बोर्डले बताएको छ। लगानीकर्ताहरूलाई धितोपत्रको दोस्रो बजारमा हुने हरेक कारोबार दिनको सम्पूर्ण सूचना उपलब्ध गराउन गरी संरचना विकास गर्ने बताएको छ। बोर्डले नेप्से र फ्लोट सूचकाङ्कको सेयर कारोबार सुरु, उच्चतम, न्यूनतम, अन्तिम र तिनीहरूको औसत समेतको सार्वजनिक रूपमा जानकारी दिने कार्य अगाडि बढाउने योजना सार्वजनिक गरेको छ। सामूहिक लगानी योजनाको समेत सूचकाङ्कको विकास गरी नेप्सेको वेबसाइट र सम्बन्धित दस्तावेज र राष्ट्रिय दैनिक पत्रिका तथा अनलाइन पोर्टलहरूमा समावेश गरी प्रकाशन गर्न पहल गर्ने बोर्डले जनाएको छ। उपयुक्त व्यवस्थाबाट धितोपत्र बजार परिसूचकहरू वास्तविक, यथार्थपरक र सबैको लागि पहुँचयोग्य भई धितोपत्र बजार थप सुसूचित तथा विश्वसनीय हुनुको साथै स्टक डेरिभेटिभ मार्केटको समेत विकास हुने बोर्डको अपेक्षा रहेको छ।